थियो होला उमेरमा?
रमाइलो गरिन्थ्यो। रमाइलो त बुढाबुढी भएपछि रमाइलो आउँदैन। लभ त मन परापर चाहिँ हुन्थ्यो। पालामा नै अब फोन भन्ने एउटा तार खाँबा यहाँ इन्डियादेखि कहाँदेखि लगेर त्यो धनकुटा जिल्लाको बनपाला भन्छ, बनपालाको पुछार त्यो ठाडो बजारको सिरानमा त्यही जग्गामा तार खाँबा त्यहाँसम्म पुऱ्याउँथ्यो। यो मेरो दुखियाको एउटा उहाँले एउटा समाचार यस्तै सुनाइदिनुहोस्, साह्रै नै इच्छा भयो कहिले नै भेटौँ, कहिले कहिले सपनामा देख्दा पनि कस्तो कस्तो अङ्जुरुङ्ग हुने जस्तो हुने। अब वारिपारीको वरपरको केटाकेटी अब लभ पर्ने यस्तो केटी थियो। अब के गरौँ, जङ्गलमा नै गीत गाउने चलन थियो हामी। भएन
तपाईँको जो लभ परेको केटीसँग चाहिँ बिहे भएन?
भएन पनि कतिसँग त भयो पनि, अनि
कति
कतिसँग भयो पनि माघी बिहा, यस्तै माघी बिहा नै गऱ्यौँ।
तपाईँले कतिवटा बिहे गर्नुभयो? एउटै हो नि?
बिहा त एउटै भनौँ न, अब एउटै भनौँ, अब सबै भन्नु हुँदैन, कति हो कति हो सबै भन्नै हुँदैन।
ओ ना, यो त ना। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र तपाईँहरूको दोस्त, तपाईँहरूको होस्ट म विष्णु भट्टराई उपस्थित भइसकेको छु क्यामेराम्यान विक्रमका साथमा। हो सदा झैँ आज पनि हाम्रो यो बैंसको कुरा भन्ने एपिसोडमा म एकजना बुवालाई, ज्येष्ठ नागरिक बुवालाई लिएर उपस्थित भएछु। उहाँसँग हामी रमाइला, हँस्यौली र ठट्यौली कुराहरू गर्नेछौँ। उहाँको मुखबाट उहाँले गरेका रमाइला कुराहरू, जिउँदो इतिहासहरू तपाईँलाई हामी सुनाउनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बुवा हजुरलाई।
अच्छा अच्छा, धन्यवाद। अच्छा, के कुरो नातिहरूलाई भन्ने विचार र सोध्ने विचार के के होला? अब यहाँ म वर्ष चाहिँ अहिले मेरो जन्म 1988 साल हो।
हजुर कति वर्ष पुग्नुभयो? हजुर
अहिले वर्ष पनि 88 वर्षै हुँदैछु भनौँ, हुँदैछु
88 साले 88 वर्ष।
हुँदैछु अहिले
88 वर्ष, 88वटा चाहिँ वसन्त पार गरिसक्नु भयो।
88मा अहिले अब हिँड्दैछु भन्नु पर्यो, हिँड्दैछु।
तपाईँलाई अलिकति नि पहिलेको सोचमा र नि तपाईँको व्यक्तिगत यो शारीरिक रूपमा पहिलेको सोच र अहिलेको सोचमा चाहिँ के कति परिवर्तन आउँदो रहेछ? उमेर अनुसार सोच पनि परिवर्तन हुँदै जान्छ।
अब हुँदो रहेछ, हुँदो रहेछ।
पहिले कस्तो सोच आउँथ्यो, अहिले कस्तो?
हाम्रो पालामा चाहिँ अब यस्तो आउँछ होला भन्ने हामीलाई सोच विचार पनि अब केही आउँदैन थियो। हाम्रो पालामा पढ्ने यस लेख्ने केही हाम्रो स्कुलहरू नि केही त्यही पनि थिएन। अब त्यस बेलाको
के गर्नुहुन्थ्यो? स्कुल पढ्न जानु भएन?
पढ्नु गइएन भन्दाखेरि हाम्रो पालामा एउटा स्कुल चाहिँ छँदै थिएन। एउटा अलिअलि पढेका पाखा भित्तामा पढे।
यहाँ म अलिकति हजुरलाई रोकेँ, यता हेर्नु त।
हजुर,
जस्तो यहाँको घर चाहिँ कहाँ जन्मथलो?
मेरो जन्म तेह्रथुम सुङनाम।
तेह्रथुमको सुङनाम।
सुङनाम
हामीले हजुरको नाम सोध्यौँ? सोध्यौँ नि, भनिदिनु न
अघि मेरो सुङनामको
नाम हजुरको।
कृष्ण कुमार खोङाहाङ। खोङाहाङ।
हजुर स्कुल जानु भएन?
स्कुल गइएन, थिएन थिएन,
थिएन। तेह्रथुममा त्यतिखेर कहीँ स्कुल थिएन कि हजुरहरूको गाउँमा? सुङनाममा चाहिँ थिएन,
सुङनाममा चाहिँ थिएन।
अरूतिर
तेह्रथुम अब जिल्ला त त्यस बेला भएको थिएन। एउटा किन मालपोत कार्यालय चाहिँ अघिदेखि थियो, यहाँ अहिले मालपोत कार्यालय भन्छौँ, त्यो चाहिँ थियो।
थियो।
जो हाम्रो माटोबारीको रसिदहरू काट्ने, त्यहाँ मालपोत बुझाउने। त हाम्रो पालामा लिम्बुवानको चाहिँ एउटा 7.5 भन्थ्यो, 7.5 भन्थ्यो।
कस्तो 7.5 भनेको
7.5 भनेको 7.5 सरकारले सरकारको रकम तिर्नुपर्ने 7.5मा दर्ता गरेको, दर्ता भएको 7.5 बुझाउँथ्यो। त्यो बुझाइसकेपछि त्यो लिम्बूको एरिया एउटा ठाउँ अनुसारको एरिया हुन्थ्यो। एरियामा अब एरिया भनेको ठुलै, खोलादेखि लिएर डाँडासम्म, डाँडादेखि लिएर खोलासम्म, त्यो चाहिँ लिम्बूहरूको किपोट भन्थ्यो, त्यो किपोट भन्थ्यो।
किपट
त्यो किपोटभित्री चाहिँ लिम्बूहरूले लिम्बूदेखि बाहेक थरी जातिहरू त्यो ठाउँमा जग्गा खोज्ने, ठाउँ बस्नु आउने, आउँदाखेरि अब लिम्बूहरू अलिक लाटो लाटोहरू हुन् भन्नु पर्यो। अरू आउनेहरू चाहिँ बाठै मान्छे आउन थिए। बाठोहरूले चाहिँ राम्रा राम्रा जग्गा कहाँनिर थियो लिम्बूहरूको किपोटमा, यो चाहिँ ठाउँ हामीले पारिदिनुहोस् भन्ने कुरो यस्तो राख्दाखेरि लिम्बूहरूले दिइहाल्ने चलन पनि थियो। र
केही दिनु पर्दैन त्यो जग्गा दिए बापत।
त्यो जग्गा दिँदाखेरि एउटा ठेकी कोसेली भन्ने चलन थियो।
हजुर,
ठेकी कोसेलीमा कति एक दुई पैसा कति के दही दुध यस्तै चढाउँथे। चढाएपछि त्यो लिम्बूले यहाँ एरिया यति भित्रीमा बस भनेर एरिया छुट्याइदिइसकेपछि
मतलब त्यहाँ भनेपछि त्यतिखेर लिम्बूहरू त्यहाँको राजा
त्यहाँ एरियाको धनी नै हो राजा त। अब एक रकम त्यो मान्थे, किन मान्नु, त्यो बसेपछि मान्नुपर्ने, किनभने उनले बुझाउने मालपोत चाहिँ त्यो लिम्बूले लिन्थ्यो, त्यसलाई सुब्बा भन्थ्यो।
मान्थे, सबैले मान्थे।
अनि सुब्बादेखि फेरि अब छेत्री बाहुन कुनै जाति होस्, अरू थरी एउटा मुखिया भन्ने दुईटा थरी बस्थे, एउटा सुब्बा जिमल एउटा थरी एकदम हुन्थ्यो।
मुखिया। अनि त्यतिखेर थरी पनि हुन्थ्यो।
थरी थरी भनेको पनि उही हकदारै हुन्,
कस्तोलाई थरी भन्थे? मुखिया, थरी।
होइन? थरी भन्ने मुखिया चाहिँ नै हुन्, थरी र मुखिया एउटै हो। सुब्बा चाहिँ भन्ने एउटा हकदार, त्यहाँको जग्गा जमिनको हकदार थिए। त्यहाँदेखि अब यति जग्गा ठाउँ त्यो लिम्बूले त्यो किपोट भन्थ्यो, त्यो किपोटमा दिइसकेपछि उनीकै भइगयो। अब त्यो हामीले फेरि खोज्ने कुरो, घुरेर खोज्ने कुरो आउँदैन।
हजुर,
त्यो चाहिँ सरकारको माने खातामा
जान्थ्यो। अब अलिकति हामी
गइसक्ने। अब
सुन्नु न, अलिकति अब हामी के कुरा गरौँ भने नि, जुन पढिएन भन्नुभयो होइन, गोठालो त जानुभयो,
पढिएन, ल त्यो हाम्रो पढ्ने कुरो पढिएन। पढिएन भन्दाखेरि हामीले अब घर सर स्कुल घर नभएको, अब गोठाला गयो।
गोठालो जानुभयो, जानु भएन?
अब मेरो स्कुल कुरो सकौँ है।
हजुर,
बर्खाकालमा काम गर्नुपर्ने र बर्खामा खेती गर्नुपर्ने, कोदालो खन्नुपर्ने, घाँस काट्नुपर्ने, गोठालो जानुपर्ने, सबै गर्दाखेरि बर्खामा स्कुलेले पनि छुट्टी नहुने, कामै गर्नुपर्ने, गोठाला जानुपर्ने। अनि हिउँदोको दिनमा खेती नहुँदा र वस्तु भाउ हेर्नु नपर्दाखेरि अलिकति पढ्ने 2 महिना, पुस र माघ,
कति पढ्नुभयो 2 महिनामा?
कति न अब भन्दैछु, पुस र माघमा पढ्ने स्कुलको कुरो जहाँ हावा नलाग्ने, अलिक गहिरो गहिरो जग्गामा, कुना जग्गामा हावा नलाग्ने, अलिक तातो हुने जग्गामा त्यहाँ स्कुल बस्नुपर्ने। अब सर मास्टरहरूले अब त्यहाँनिर एउटा काठको पाटी भन्थ्यो, काठको पाटी सेतो एउटा खरी भन्नेमा लेख्ने, त्यो एकदम त पुग्दैन।
धुलौटो।
अनि तल माटो, रातो माटो राख्यो खरी त्यो पाटीमा, अनि ठ्याप्पै मिलाएर त्यहाँनिर यो जस्तो अहिले ज्योतिषीले ढलौट कोर्छ त्यस्तै किसिमको क
हजुर, अहिले त कहाँ झलौट, ल्यापटपमा।
क ख ग यस्तै लेख्थ्यौँ। लेखेर 2 महिनामा अब अनि छुट्टी भइसकेपछि
2 महिनामा पढाइ सकियो एउटा।
2 महिनामा माने पढ्ने क ख यो मात्रा 12 मात्रा भन्थ्यौँ, 12 मात्रा पढिसक्थ्यो
कति वर्षको उमेरमा क ख सक्नुभयो?
क ख। त्यस्तै उमेर त अब सानै उमेर भनौँ न, अब 10 12
त्यहाँदेखि अरू पढ्नुपर्छ भन्नु भएन कसैले?
पढ्नुपर्छ भने,
यता जिल्लातिर
जिल्लातिर पढ्नुपर्छ भने रुपियाँ पैसा हुने, सापकास पुग्ने एउटा सानो सानो स्कुल चाहिँ धनकुटा जिल्लामा पनि, तेह्रथुममा सदरमुकाम अब भन्छौँ त्यो मालपोतकारलाई त्यहाँ पनि। अनि एउटा हाई स्कुल भन्ने चाहिँ धरानको जग्गा अहिले पनि त्यहाँ छाता लाइन भन्छ, छाता चोक, छाता चोकको पश्चिमपट्टि त्यहाँ एउटा खरे नदी भन्ने थियो, त्यहाँनिर एउटा हाई स्कुल त्यहाँ मात्रै थियो, त्यहाँ मात्रै थियो।
खाता चोक।
अनि त्यस बेला त्यो चाहिँ अलिक पछि पछि हो। त्योभन्दा पहिले पहिले नै भर्खर म जन्मिँदैको कुरो चाहिँ, अब सानो हुँदैको कुरो चाहिँ अब सरकारी लाइनको कर्मचारी लाइनकोहरू यस्तो पहिले चाहिँ अब मेरो घर चाहिँ एउटा के भने जिम्माल थियो है।
जिम्मा थियो। जुन चाहिँ कि थरी मुखिया घरमा अड्डा अल्लाहदेखि आउने मानिसले त्यहाँ गएर कि भात खानुपर्ने कि जिम्मल घरमा गएर भात खानुपर्ने। त्यो जिम्माले भात चाहिँ खोजी मिली भए पनि अब मकै कोदोको सबै जाँतो पिसेको कोदोको ढेँडो पनि हुने, मकैको पनि हुने चामल, धानको पनि हुने। धान भन्ने हाम्रो पहाडमा महँगी चामल। ती आएका हाकिम कर्मचारीहरूले चाहिँ धानेको भात लिनुपर्ने। त्यो धानको भात, तिउन, सब्जी, दाल, चामल, पैसा त्यो कुरो नआउने, त्यो जिम्मालको नै त्यो अभिभाग त्यो काम हो। त्यसमा जति जति आए पनि थाम्नुपर्ने, खोजेर मागेर कहाँबाट ल्याएर अब कर्मचारीहरू, त्यस बेलाको कर्मचारी चाहिँ मेरो 88 सालको जन्म, त्यो 95 सालमा कति वर्ष हुन्छ हौ?
88, 7 वर्षको
7 वर्ष। 7 वर्ष चाहिँ राम्रो नै मलाई थाहा भएको एउटा दौडा भन्थ्यो, दौडा भन्थ्यो, दौडा भन्थ्यो।
दौडा।
दौडा चाहिँ जाँच भन्थे, जाँच। अब त्यो जाँच चाहिँ त्यसबेला धनकुटा जिल्लामा एउटा अदालत, एउटा गौडा भन्ने, गौडा भन्नेमा दरबार, राणाहरू बस्ने दरबारै थियो, दरबारै थियो। त्यो राणाहरू बस्ने दरबार, त्यहाँदेखि दौडा भन्ने अब मुख्य काठमाडौँ चाहिँ नेपाल भन्थे। त्यहाँदेखि अब यता जग्गा जग्गामा जिल्ला जिल्ला छुटेर आउनेमा धनकुटा जिल्ला ठुलै ठुलै भन्थे। ठुलोमा धनकुटा त्यो गौडा चाहिँ दरबारै हो। त्यहाँदेखि छुट्टिएका राणाहरू अब दौडामा जाँच 95 सालको जाँचमा राणाहरूको एउटा के शमशेर, सुवर्ण शमशेर या के शमशेरै शमशेर थिए, यस्तै शमशेर सुवर्ण शमशेर कि के भन्ने नाम आएर त्यो जाँच आउँदा आउँदै अलिअलि थाहा छ। त्यो अघिको मेरो उमेरको मानिस ठुलो कर्मचारीहरूले चाहिँ पुरा सम्पूर्ण नै राम्रो भन्न सक्छन्। त्यो जाँचले चाहिँ किपोटमा एउटा कुन किसिमको भन्ने आएको थियो है, एउटा बेसौती भन्ने पनि भने, एउटा ठुटा एउटा जाँच त्यो सब त्यो इतिहास सकौँ है, एउटा ठुटा जाँच नै भने।
अच्छा, यो अहिले इतिहासको बुवा
त्यहाँदेखि त्यो भन्दाखेरि त्यो धनकुटादेखि आउँदै आउँदै आएर छत्थर भन्ने र फेदाप भन्ने भिन्नै थिए। एउटा तेह्रथुम र छत्थर भन्ने एउटा खोला भन्ने छ, लुम्बु खोला भन्छन्, म त्यहीँ छेउकै मान्छे, मेरो चाहिँ जन्मथान। त्यहाँदेखि उता त्यो आउने दौडा जाँच कर्मचारीले यहाँ सिमाना जस्तो त्यहाँ लिम्बू भन्ने तेह्रथुमको एउटा यो अहिले मन्त्री विष्णु कुमार शमशेर यिनीहरू अब अहिले विष्णु उसको छोराको नाम के पो अहिले मन्त्रीको,
कुन मन्त्री?
यो तुम्बाङबे मन्त्रीको, उनीहरूको बाजे एउटा काजीमान भन्ने थियो, काजीमान भन्ने बखते भन्ने थिए।
हजुर,
यिनीहरू लिम्बुवानका धनी पुँजीपति र त्यो जिल्लामा त्यो बाटाटाटा त्यहाँ बस्नु अड्डामा आउँदाखेरि त्यो लिम्बूहरूलाई राखेर कुरो राखेर मात्रै हाकिमहरू नि बस्नु यस्तो चलान पनि गर्छन् भन्थे।
अलि बाठा टाठा।
त तिनीले त्यो काजीमान भन्ने लिम्बूले यहाँ यो लम्बु खोलादेखि यता यो जाँच यो बेसौती हुँदैन भन्ने भन्यो भन्ने पनि त्यस्तो सुनिन्थ्यो। सुनिएर त्यो राणाहरूको एउटा घटनाको कुरो पनि छ है त्यहाँ, यो सुवर्ण राणा कुन कुनको अब त्यहाँ जाँचमा खटिएरै आएको, कबुलनामा गरेर आएको, त्यहाँ एउटा झगडा जस्तो नै पऱ्यो अरे। पर्दाखेरि जाँच गर्नु सकियो भने सकियो, आफ्ना घर निस्किएको कर्मचारी निस्किएको सफल भयो काम, यदि काम सफल भएन भने म पक्का फाँसी हुनेवाला छु भन्ने एउटा कसमको कुरो पनि गरे भन्ने कुरो पनि भन्थे। पछि ऊ चाहिँ थुन्ने त्यो काजीमा नै होला, काजीमा नै बुढो नै भन्थे। तिनलाई यो राणाहरूको शासन कडा हो, त्यहाँ मानेन भने टाउको मात्रै लिएर आउनु भन्ने हुकुम पनि उहाँदेखि राजधानीदेखि भयो भन्ने कुरो पनि गर्थे। पछि ऊ आफै कुनै प्रमाणपत्रहरू केहरू कुरो राख्नु जाँदाखेरि उसले फाँसी चाहिँ टाउको चाहिँ को कुरो भएन र ती दौडा राणा कुन चाहिँको एउटा घटना पनि भयो भन्थे। अनि उसलेको राजनीतिक कुरोहरू त्यस्ता त्यस्ता, स्कुल पढाइ त्यस्ता थिए, त्यस्ता थिए।
अच्छा, अब म हजुरलाई मैले सोध्छु कि जस्तो त्यतिखेर पढ्नुदेखि बाहेक कहिलेकाहीँ रमाइलो पनि गरिन्थ्यो होला उमेरमा?
अब हजुर रमाइलो गरिन्थ्यो। रमाइलो त बुढाबुढी भएपछि रमाइलो आउँदैन।
त्यही त, जस्तो यतिखेरका केटाकेटीहरू त्यही अब फेसबुक यो ल्यापटप के केमा उनीहरू व्यस्त, रमाइलो उनीहरूलाई त्यही भयो।
त्यही भयो,
हजुरहरूको पालामा नि त केटाकेटी उमेरमा त रमाइलो त गरिन्थ्यो, कसरी गर्नुहुन्थ्यो?
गरिन्थ्यो। रमाइलो गर्ने एउटा लिम्बूहरूको भिन्नै फेसन धान नाचाइ पनि थियो है।
धान नाच्नुभयो?
धान त नाच्यौँ, गीत गानाहरू अब यस्तै त्यस्तै लिम्बू भाषादेखि नै भन्थ्यौँ। त्यो एउटा रमाइलो नै हो।
एउटा धान नाच्दाखेरि गाउने एउटा गीत
गाउने त अब अलिअलि थियो, अब त्यो त्यस्तै संस्कृति हो।
आफ्नो संस्कृति हो यो पनि, होइन? त तपाईँलाई हेरिराख्ने नाति नातिनाहरूले तपाईँकै मुखबाट सिके भने धेरै राम्रो हो नि त।
त्यो त हो, तर त्यो म होइन, म पारा ल्याउँदिनँ त्यो चाहिँ।
हो, एउटा कसरी गाउँछन्? पारा नल्याए धान त नाच्नुभयो, अनि त्यतिखेर तपाईँको लपसप परेन धान नाच्दा?
धान नाचौँ नाचौँ होइन होइन, लभ त मन परापर चाहिँ हुन्थ्यो होइन, म त्यो भन्नु चाहिँ आउँदैन, भन्नु त भनिएन रहेछ।
अनि भन्नुहुन्थ्यो? होइन, भन्नुभयो भन्नु भएन, म
धान चाहिँ नाच्थ्यौँ पनि, एउटा होइन यसरी हुन्थ्यो, नाच्थ्यौँ।
मन चाहिँ पर्थ्यो।
त्यहाँ एउटा गुरु हुन्थ्यो, गुरुले कसरी भने नि म जान्दिनँ भन्ने कुरो त्यही गुरु भने। अब ग्रुप भयो, अब तपाईँ एउटा के भने एउटा हिरो हिरोइनीको एउटा अहिले छ नि त गीत होइन र, गीत छ।
हजुर हजुर हो।
गीत भएपछि अब यो दोहोरीको पनि छ नि अहिले, दोहोरीले गायकारले जुन चाहिँ गायकार बस्छ, मूल गायकारले भनेको गायकारले चाहिँ त्यही गायकारले मूल भनेको चाहिँ हामी त अब
अच्छा ठिक छ, त्यो फलो गरिन्छ होइन? जस्तो पालम गाइन्छ है, पालम यहाँले पालम सुन्नु भएको छ?
पालाम गाइन्छ। सुनेको त्यो अघि भने भन्दैछु नि, त्यो जुन चाहिँ मूल गायकार थियो नि, गायकार मूलले चाहिँ भनेको त्यही चाहिँ पछि उसले पहिला एक नम्बरमा एकखेप भनिदियो, अरूले त्यही चाहिँ फेरि दोहोऱ्याएपछि त्यो चाहिँ टुक्रा सकियो है, त्यो सकियो।
अनि अरूले त्यसैलाई पछ्याउने। अनि अच्छा
उसले फेरि उसले हिरोइनले फेरि त जवाब तुरुन्तै त्यो दोहोरी जस्तै हो, उसले घोरायो।
अच्छा ल, दोहोरी पर्दा पर्दै कहिलेकाहीँ दोहोरीदेखि बाहेक जब धान नाचिसक्यो नि, जस्तो मन पर्यो कोही केटी, अनि त्यसलाई गएर भेट्नु भइरहेछ कहिल्यै त्यसरी,
होइन, भेट त एकदम भेटिन्थ्यो पनि, भेट गराउने लाग्थ्यो कि।
अनि भनौँ भनौँ लाग्दैन थियो मन पराएको कुरा?
अनि अब भन्दैछु है, अहिले हालमा पो उहिले हाम्रो पालामा नै अब फोन भन्ने एउटा तार खाँबा यहाँ इन्डियादेखि कहाँदेखि लगेर त्यो धनकुटा जिल्लाको बनपाला भन्छ, बनपालाको पुछार त्यो ठाडो बजारको सिरानमा त्यही जग्गामा तार खाँबा त्यहाँसम्म पुऱ्याउँथ्यो। त्यहाँदेखि बोल्नुपर्ने, त्यहाँदेखि अब कहाँ कहाँ त्यो तारमा बोल्नुपर्ने थियो। अब मोबाइल यस्तो कहीँ थिएन, थिएन र थिएन। त्यसबेला अब अहिले त मोबाइलले संसार भेटघाट भयो सबैमा समाचारमा। त्यसबेला अब खबरै पठाउनु पर्ने लो मेरो, किनभने हामी गीत गाना गाएको हामी अब एउटा किन जान परीक्षा भएको साह्रै नै माया मोह भएको छौँ हामी। फेरि पनि तिनी अब एउटा हिरो तरुनी तन्नेरी नै भनाइ थियो है, त्यस्तै थियो तरुनी तन्नेरी। लो यसरी अब तरुनी त भन्नु भएन, उसको नामै गर्नु पर्यो, नामै गर्नु पर्यो। त्यो एउटा छोरी मान्छेको कि माइली भन्ने ठुली भन्ने यस्तै थियो कि एउटा यस्तै नाम हुन्थ्यो। लो फल्नीलाई यस्तरी मेरो एउटा म दुखिया दुखिया भन्ने चाहिँ थियो है चलान, अब गरिब भन्ने चलान नै थियो है। यो मेरो दुखियाको एउटा उहाँले एउटा समाचार यस्तै सुनाइदिनुहोस्, साह्रै नै इच्छा भयो, कहिले नै भेटौँ, कहिले कहिले सपनामा देख्दा पनि कस्तो कस्तो अङ्जुरुङ्ग हुने जस्तो हुने।
हुने। अनि विपनामा चाहिँ भेट्नु पाए कस्तो हुने थियो जस्तो नै भन्छौँ। लौ अब यो समाचार पुर्याइदिनुहोस् है। अब भेट गर्ने कहाँ हो? एउटा हाट बजार, एउटा डाँडा खोला हुन्थ्यो कि
अलि यसो गरौँ न हामी नि, अलि लामो होइन क्या, अलि छोटा छोटा क्वेसन हुन्छ नि, सिधा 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 बोल्नु न ल।
यस्तैमा भेटघाट गरेर बोलचाल गरौँ भन्ने एउटा समाचार र भेटघाट हुन्थ्यो।
यति मैले जान्न चाहेको के भने नि, जस्तो पालम नाचिन्थ्यो, धान नाचिन्थ्यो, अनि केटा र केटीसँगै हात
यस्तो हात जो यसो समात्थ्यो नाचिन्छ,
जोडेर समाएर नाचिन्छ। अब नाचेपछि त आखिर उमेर न हो, मन पराइन्छ, पर्छ पनि।
उमेर न हो।
अनि त्यहाँदेखि चाहिँ मैले यति मात्रै भन्दिनँ हामीलाई, हजुरले भेट गर्नुभयो गर्नु भएन,
भेट भयो, भेट भयो,
अनि भेट भएपछि के कुरा राख्नुभयो भेट्टै के मलाई मनपर्छ भन्नुभयो?
कुरो भेट भयो, कुरो राखियो। पालम त पालम होइन, यस्तै तरिकाले अब हामी साह्रै मायामय भयौँ हामी, किनभने सबै परीक्षामा अब मामा माउलीमा सबैमा हामी कोही अलग पक्का नै हामी जन्मजुग भविष्यतले हामी पक्का जीवनको साथी हुन सक्नेवाला रहेछौँ। हामी अब के गरौँ, यतिकै मर्न त बडा अप्ठ्यारो साह्रो पर्यो भन्ने कुरो राख्थ्यौँ। अनि अब त्यो चाहिँ कुरो त्यस्तै र लभ भइजाने, बिहाबारी नै होइजान्थ्यो। अनि अर्को अर्को गीतहरू हामीले हुन्थ्यो, गीत गाउने अब यस्तै घाँस काट्ने, दाउरा खोज्ने यस्तै पनि थियो। अब वारिपारीको वरपरको केटाकेटी अब लभ पर्ने यस्तै केटी पनि थियो। अब के गरौँ, जङ्गलमा नि गीत गाउने चलन थियो हामी। जङ्गलमा दाउरा खोज्नु जाँदा ओहो लाई लाई बरी हो ल थप्पडी लाई लाई बरी, अब ऊ केटी उता बस्यो परतिर, ओइ लाई लाई बरी ऊ दोहोरी नै हो।
ए कस्तो गीत गाउनुहुन्थ्यो त्यतिखेर? दोहोरी हो, पारी डाँडामा केटी छ, वारी आफू,
कहाँ डाँडामा यी नजिक नजिकै जङ्गलमा भेट भयौँ, यी जङ्गलमा ऊ पनि दाउरा खोज्ने, म पनि दाउरा खोज्ने, म पनि घाँस काट्ने होइन, थाहा पुरा
कहाँको कसको छोरी चेली थाहा छैन, गीत गाउन थाल्यो चिनजानकै।
चिन त्यो थाहा नभएको त गीत गाउनु भएन नि। किन भएन भने थाहा नभएको त कसको छोरी के भन्ने त भरे आफ्ना नातादार बा भान्जी पर्छ बा आफ्नै चेली पर्छ बा के पर्छ बा मामा माउलीदेखि बा सानी आमा पर्छ, त्यसरी होइन।
ए हाटनाताबाट बचिन्छ भनेर
एकदम पक्का केही भयो भने पनि त्यो केही नलाग्ने सकार्ने खालको त्यो खालको।
सकार्ने खालको
अब नजिकमै भयो, सँगै दाउरा खोज्छौँ, सँगै गीत गाउने, घाँसका अब गीत गाउने, दोहोरी गीत गाउने, अब हरेक अब त्यसमा कोही कोही त्यतिकै त्यतै बिग्रेर त्यहाँदेखि त्यो जङ्गलदेखि बिग्रेर भाग्ने चलान चाहिँ त्यो आसाम थियो।
आशा बिग्रेपछि आशा भागे।
त्यहाँ अब जङ्गलमा गीत गाए, अब लभ भए।
एउटा तपाईँलाई नि खुसुक्क एउटा कुरो सोध्छु ल, अरूले नसुन्ने गरी सोधौँ, तपाईँले कति वर्षको उमेरमा बिहे गर्नुभएको?
लु भनौँ त, हाम्रो बिहा त उहिलेको चलान त छेत्री बाहुनको चाहिँ सानैमा थियो, लिम्बूहरूको चलान त सानोमा हुँदैन थियो, गर्दैन थियो। किन हो किन है, उमेर पुरा भएरै, उमेर पुरा हुँदाखेरिमा 15 वर्ष पार भएरै गर्थे, 15, 16, 17, 18, 19, 20 ए है यस्तैमा।
तिग्रे भइकन, तिग्रेमै भएर गर्नुभयो? ए बिस चाहिँ कटाउँदैन थिए। अनि तपाईँले चाहिँ कस्तो लभ म्यारेज गरेर भगाएर ल्याउनु भयो कि चोरेर ल्याउनु भयो कि मागेर ल्याउनु भयो बिहे गर्दा?
मेरो यस्तै अब लभ म्यारेज पनि भयो। अब भगाएर भन्दा पनि होइन, मागेरै गरियो, चोर्ने चलान थियो,
चोर्ने चलन थिएन? तपाईँले डराउनु भयो क्या र होइन, मागेरै नाति नातिनाले थाहा पाउँछन् भनेर त होइन नि।
मागेरै ल्याइयो। होइन होइन होइन, मैले कति हो कति सुनाएँ पनि भयो।
हो, पहिले मन पर्यो अनि माग्नुभयो।
लभ भएको, मन परेको, केटीले नि मन पराएको, मैले नि मन परेको, अब त्यो लानले नजुड्दाखेरि भएन पनि, भएन
तपाईँको जो लभ परेको केटीसँग चाहिँ बिहे भएन?
भएन पनि, कतिसँग त भयो पनि, अनि
कति कति
कतिसँग भयो पनि मागी बिहा, यस्तै मागी बिहा नै गऱ्यौँ।
तपाईँले कतिवटा बिहे गर्नुभयो? एउटै हो नि?
बिहा त एउटै भनौँ न, अब एउटै भनौँ, अब सबै भन्नु हुँदैन, कति हो कति हो सबै भन्नै हुँदैन।
हो ना, यो त नाति नातिनाले पनि सबै हेर्छन्।
नाति नातिना एउटै हो, एउटै हो, एउटै हो होइन। एकदम एउटा चाहिँ भन्दा मेरो दुईवटा हो। एउटा मेरो यो भानिजले जान्दा छ, एउटा मेरो अझै मेरो सन्तानहरू यो छन्, पूर्वमा छन्, एउटा यो यही घरमा एउटा मेरो छोरा मऱ्यो, भानिज डमरे, डमरे पहिले जेठीपट्टिको हो नि,
अच्छा, अनि ए भनेपछि दुईवटा बिहे गर्नुभएको।
जेठीपट्टि दुई त्यो
अनि अहिले कुनसँग कोसँग हुनुहुन्छ?
अहिले यो बुढी मान्छे छन् अहिले बेमारी, बुढा नि बेमारी, बुढी नि काठमाडौँमा छ, काठमाडौँमा हस्पिटल डक्टर नि उतै, अनि एउटा सानो सानो घर नि उतै, अनि नाति त्यो उहिले गइसकेको, नाति नाति उहिले पहिले नै गएर नै त्यो नाति नातिनी उतै पढ्छन्, दुईवटा छन्।
आमा हुनुहुन्छ दुईजनै? ए अच्छा अच्छा। अनि जेठी आमा? ए
यो नाति चाहिँ आइरहेछ अहिले पढेर।
ए। अनि अर्को एउटा कुरा, सानोमा भन्दा नि के 14, 15, 12, 13तिर कतिको फटा हुनुहुन्थ्यो? बुवाको हातबाट कति कुटाइ खानुहुन्थ्यो, खानुहुन्न थियो?
फटा होइन, त्यो चाहिँ साह्रै म फटा थिइनँ। किन थिइनँ भने फटा गर्ने चलान एकदम थियो, मान्छेहरू कुटापिट गर्ने, फौजदारी गर्ने, अनि यो गीत गाउँदा गीत गाउँदै हरेक गर्नेहरू चलान नै थियो, गर्थे।
किन? जस्तो मैले के सोध्न खोजेको भने नि, आज हाम्रो दर्शकहरूलाई भनिदिनु, तपाईँले गरेको एउटा यस्तो फटाइ काम आजसम्म केटाकेटीमा गरेको गल्ती आजसम्म कसैलाई भन्नुभएको छैन नि, एउटा कुरो थाहा छ तपाईँलाई?
मलाई होइन, म गल्ती चाहिँ
एउटा तपाईँले आजसम्म लुकाउनु भएको छ,
होइन छैन, मैले गल्ती गरेका छैन पनि, छैन नि पक्कै छैन पनि, छैन मेरो गल्ती
सम्झिनु त? जस्तो मैले के कुरा निकाल्न खोजेको भने नि बुवा, सरी, के हुन्छ भने कहिलेकाहीँ केटाकेटीमा नि भोक लागिराखेको हुन्छ, त्यतिखेर त बुवा आमाले भाग लाएर नदिकन खाने चलन हुँदैन थियो, अनि भोक लागिराखेको छ, चोरेर खाएको, केही झुकेर खाएको, झिकेर लुकेर, अर्थात् यो चाहिँ नचलाउने भनेर जस्तो बिउ काँक्रा राखेको हुन्छ नि,
छैन। त्यस्तोहरू नि गरिए।
गरिएन, साह्रै सोझो हुनुहुँदो रहेछ।
सत्य साँचो, सत्य साँचो सहजोमा
अच्छा, त्यो एकदम सोझो हुनुहुँदो रहेछ, खुसी लाग्यो तपाईँबाट। हाम्रा दर्शक श्रोताहरूले धेरैले सिक्नुपर्ने छ, किनभने कोही न कोही एउटा न एउटा फटाइ गरेर बुवा आमाको हातबाट कुटाइ खानुभयो भएन
बुवाको आमाको हातमा त अलिअलि त कुटै खाएँ, किनभने होइन त्यो भनेको त मानिएकै थियो, डर लाग्दै थियो, र पनि अब कुट्थे, किन कुट्थे, चित्त यो गरिन भन्न गर्दैछु, त्यो हुँदैछ भन्दा नि कुट्थे, अब कुट्थे र त्यस्तै थियो।
के तपाईँ सम्झिन सक्नुहुन्छ? तपाईँले लास्ट सम्झना कति वर्षको उमेरमा चाहिँ कुटाइ खानुभएको सम्झिन सक्नुहुन्छ? त्यो त बायालाई कुटेको पनि हो कि, सम्झ्यौँ न आज त।
उमेर होइन, त्यो उमेर चाहिँ 15 वर्षदेखि सानैमा, सानो अब काम गर्न नजान्दा, त्यहाँ भनेको नमान्दा, यस्तैमा कुटे खाएको हो।
के गर्दा कुटाइ खानुभएको थियो त्यतिखेर? के काम लाउनु भएको थियो?
अब साह्रै त होइन, मामूली, अब मामूली साह्रै यस्तो कुटे खाने हिसाबको म थिइनँ।
साह्रै कुट्नु भएको थियो कि? त्यति साह्रो कुटाइ खाइराख्नु।
किन सानैमा पनि आमाले भनेको मान्ने, वरपर हिँड्ने,
अब ज्ञानी हुनुहुँदो रहेछ, एकदम ज्ञानी बच्चा पहिलेको
एक किसिम ज्ञानी पनि हुँ, एउटा उमेर पुगेर पनि साह्रै बेहिसाब जस्तो गर्ने कुरो आएन पनि, अलिक दुःख दुःखै पनि पाएको थिएँ।
आएन है। अब
अलिक सुनौँ, दुःखै पनि पाइलाको दुःखै थियो, भारी पो बोक्थ्यौँ, भारी बोक्थ्यौँ, धरानमा आलु बोकेर बेच्थ्यौँ। अघि गाडी थिएन, हिँड्ने चलान थियो, मुद्दा भन्थ्यौँ है, मुद्दा लाग्दा धनकुटा जिल्लामा धाउँथ्यौँ, पैदल हिँड्थ्यौँ, पैदल आएर अदालतमा हाजिरा हुन्थ्यौँ, तारिक गर्थ्यौँ। त्यो
तपाईँलाई म हाम्रो स्क्रिप्ट अनुसार म अर्को एउटा क्वेसन सोध्दैछु। जस्तो गाई गोठालामा जाँदाखेरि कहिलेकाहीँ अर्काको बाली खाइदिन्थ्यो गाईले,
धमधाम खान्थ्यो।
अनि त्यो बाली धनीको हातबाट चाहिँ कतिको मर्मत कुटाइ खानु भइरहेछ, के गर्दा चाहिँ बाली खान्थ्यो?
त्यो गर्थ्यो कोटा ढङ्ग नभए होइन, त्यो अलिकति आजभोलिको जस्तो पक्का तालिम नै कमजोर थियो, तालिम कमजोर, यो मगज नै सोचाइ कमजोर थियो।
हजुर
अब पक्का गोठला जानै भनेर गइयो, वस्तु लिएर, बाख्रा लिएर।
हजुर,
अब त्यहाँ खेल्दा खेल्दै अर्कोपट्टि खेल्ने चलान पनि एउटा थियो है। खेल्ने चलान के के थियो भने अहिले नि लुकी लुकी खेल्ने केटाकेटी छन् भन् त, त्यस्तो एउटा थियो।
आसपास, अहिले त 1 2 भन्छ नि, आसपास भन्छ, हाइड एन्ड सिक।
एउटा अर्को एउटा भित्तामा कोर्ने चलान थियो, भित्तामा कोर
अच्छा, त्यसरी कुटाइ खाँदा अनि यताबाट तपाईँहरूको गोठालाको ग्रुप मिलेर चाहिँ अनि कुट्नु धुलाई गर्ने व्यवस्था त्यस्तो केही गर्नुहुन्न थियो?
है हुँदैन, त्यो हुँदैन, डराउँथ्यौँ एकदम डर, आफूदेखि ठुलो भनेपछि एकदम डर।
डराउनुहुन्थ्यो?
अनि त्यहाँदेखि अब बाख्रा वस्तु अब जुन जग्गा खेती धनीले लान्थ्यो, लगेपछि अब लग्यो, वस्तु छैन, त्यति घरमा आउनु पर्यो। अनि त्यस बेला गुटे आमा बाबु गुटे खाने त्यस बेला है, लो अहिले पो आएछ त, अहिले पो आयो कुरो त गुटे खाने।
हो त अनि।
अनि के हेरेर त्यो आफ्नो बाख्रा कसरी जाने उनीहरू त्यसरी लग्यो, कहाँ लग्यो, ऊ त्यहाँ लगेर त्यो फल्नाले लग्यो, के मकै खायो, जम्मै मकै खायो, धान खायो, लग्यो। अनि अब गुटे खाने त्यहाँ आयो, त्यहाँ आयो।
अनि घरमा अनि त्यसरी
अनि अरमुल भन्थ्यो, अनि कति बिगार्यो कति के तिरेर ल्याउँथ्यो बाबुआमाले। त्यस्तै हो पहिलेको चलन।
अनि त्यो गर्दाखेरि नि अब अर्मल तिराइसकेपछि बुवा आमाको रियाक्सन तपाईँलाई चाहिँ नि भरे बेलुका खाना नदिकन भोकै पनि सुकाउनु भयो होला नि, कुटाइ चाहिँ दिनुभयो, खाना पनि खुवाउनु भयो।
भोकै चाहिँ सुताएन, भोकै चाहिँ खुट्टा चाहिँ साधन दिए, भोकै चाहिँ होइन,
अनि तपाईँहरू गाई गोठाला चराउन जाँदाखेरि नि गाईहरू हराएका हराइ चाहिँ भएका छन् छैनन्? कसैले चोर्ने ओर्ने त हुँदैन थियो होला।
चोर्ने हुँदैन थियो। एउटा चितुवा भन्थ्यौँ, बाघ भन्थ्यौँ, चितुवा, त्यसले चाहिँ मार्थ्यो, त्यति हो मार्थ्यो।
तपाईँ चितुवासँग जम्का भेट भइरहेछ?
झम्का चाहिँ भेट चाहिँ भएन, भएन।
भएन।
चितुवा उसले जति मान्छेको शब्द भनेको भाग थियो नै, भाग।
तपाईँले जङ्गली जनावरसँग जम्का भेट कुन जनावरसँग भइरहेछ? सर्टकट सर्टमा भन्दिनँ, भइरहेछ?
जनावर चाहिँ साह्रै भएन, स्यालहरू अलिक पर पर देखा पर्यो, बाघ चाहिँ झट्टै भएन, पर पर देखिन्थ्यो, परै भागी जान्थ्यो।
छैन। अनि त्यहाँ तत्कालै तपाईँहरू भाग्नुहुन्थ्यो कि बाघ भाग्थ्यो?
होइन, उही भाग्थ्यो, उही भाग्थ्यो।
तपाईँहरूतिर आएको भए तपाईँहरूको पालो हुन्थ्यो होला है भाग्ने।
गन्ध सुने चाहिँ उही आफै भाग्थ्यो, भाग्थे। राति पनि दिउँसो पनि, दिउँसो अलिकति पर थियो, उतै आफै जान्थ्यो।
अर्को महत्त्वपूर्ण कुरा, तपाईँहरूको समुदायमा, मङ्गोलियन समुदायमा प्राय के हुन्छ भन्दा लाहुर जाने चलन थियो, या त्यतिखेर त के लाहुर गलवालले जबरजस्ती समातेर नै लान्थे भन्थे। यहाँ चाहिँ के गर्नुभयो त्यतिखेर?
त्यसरी लाँदैन थियो जबरजस्ती।
तपाईँ जानु भएन?
म गई त हेरेँ, गए भएन,
किन पास हुनु भएन कि के?
होइन पास नै हुने थियो। अर्को तरिका म भन्दैछु है।
हजुर,
मेरो दुई भाइ दाजु चाहिँ त्यस बेला सेकेन्ड वार ठुलो लडाइँ थियो।
वर्ल्ड वार सेकेन्ड विश्वयुद्ध।
अब फकाएर लान्छ गल्लाले भन्थ्यो, फकाएर लाने चलान थियो, एकदम फकाएर। यो धरानमा आउने चलान थियो, नुन लिनु, आलु बेच्ने। त्यो आउँदाखेरि मेरो दाजु ठुलो सेकेन्ड वारमा 70 वर्ष उमेरमा त्यहीँदेखि फकाएर कता गल्ला लग्यो, त्यत्तिकै लग्यो लग्यो। अब लडाइँमा पऱ्यो भन्यो। अनि अलिअलि पढेको पछि लडाइँमा जाने बेलामा अब हामीलाई चिठी नपठाउनु, हामी लडाइँमा गयौँ भनेर उनीहरूले एकदम त्यागेर चिठी लेख्थ्यो।
ए लडाइँमा जाँदा चाहिँ अब हामी बाँचे फर्किन्छौँ, तपाईँ चिठी नलेख्नु।
नलेख्नु, नलेख्नु नलेख्नु, हामीलाई भेट्दैन भनेर त्यसो भन्थे। एक भाइ त भेटिएन पनि, त्यत्तिकै गइगयो गइगयो, लडाइँमा परेर हराए। एक भाइ चाहिँ लडाइँमा परेर पनि लडाइँमा फेरि यसो परेनन्, ए परे लडाइँ चलिन्जेल लडाइँ खत्तम सकेको त भर्खर भर्खर पछि सकिएपछि इन्डिया र ब्रिटिस भाग भए। भाग गर्दाखेरि यता इन्डियापट्टि भागमा आफू बसे, मेरो एकजना दाजु चाहिँ बसे, इन्डिया भए।
ए
अनि त्यस बेला उनीहरू भागेरै गल्लाले फकाएर लगेको। त्यो पछाडि चाहिँ दार्जिलिङ यो पूर्णेसार आएर भर्ती हुने चलान थियो। जुन चाहिँ भर्ती हुने विचार छ दार्जिलिङ पुग्थे, यता पूर्णेसार पुग्थे र भर्ती हुन्थे। मेरो एकजना दाजु चाहिँ दार्जिलिङ पुगेर भर्ती भएर गए।
ए भनेपछि हजुर चाहिँ जानु भएन?
होइन, म गएँ हेरेँ, ब्रिटिस आर्मीमा गयो, एकखेप छुट्टी आए। भाइ होइन, ऊ चाहिँ आए, उनीहरू आए।
ए लाग्नु भएको? ए ए
भाइ तिमी भर्ती नहुनु, घर रुङ्नु, हामी जे जे भनेको पठाइदिन्छौँ भने। कतै भयो भने इन्डियामा होइन ब्रिटिसमा है, त्यहाँ पैसा छ कि के हो। अनि म अब हुनु पर्यो भनेर दुई एकजना मेरो साथीसँग गयौँ पैदल, तेर्थुम बजारदेखि तल तल अरालो तम्मर तरेर पारी पन्थर पारी इलाम भएर दार्जिलिङ पैदल पुग्यौँ। पैदल पुग्यौँ, त्यहाँदेखि गल्लाले भेटिहाल्यो, भेट्यो, लु खाना तयार भयो, मासु र भात छ, ल भर्ती हुने, लु त्यारी तिमीहरू पुरा लायकदार छौ, भर्तीमा लाग्छ। अनि तपाईँ गल्ला कुन हो भन्यौँ। ब्रिटिस चाहिँ भनेको अर्काको मुलुक, त्यो बाइबल हो, त्यो हाम्रो होइन, हाम्रो हिन्दू देशको हुँ भन्यो है।
अनि त्यो अलि अनकनी नै परेँ म चाहिँ, त्यो दाजुले भनेको थियो। अनि के हो तिम्रो जाने विचार त्यता हो भन्यो। अँ त्यता भनेको, त्यतै मेरो दाजु छ उतै आऊ है भनिरहेको थियो भने। फागुनमा आऊ त्यसो भए भन्यो। त्यतिकै त्यतिकै अब त्यो भइएन भइएन।
ए अनि यहाँका नाति नातिना छोरा छोरी कतिजना अहिले?
मेरा 3जना 4जना थिए, एउटा अघि भन्यौँ त्यहीँ नै त्यो गइगयो।
हजुर हजुर,
अब एउटा छोरा छ, दुई मदन, छोरी दुईटामा एउटा अमृता एउटा फुलमाया।
के नाम भन्नु न। हजुर,
अमृता भन्ने चाहिँ एउटा ब्रिटिस आर्मीले बिहा गरेको युकेमा छ
अमृता के?
अमृता चाहिँ, छोरी चाहिँ। फुलमाया भन्ने कान्छी चाहिँ कोही लाउरेको छोरा आइटीवालाले बिहा गरेको हङकङमा छ। मेरो छोरा मदन भन्ने चाहिँ नि म लाउरे त होइन, IT त होइन, मिलाएर गएर त्यो पनि हङकङमा छ। अनि नाति नातिना दुईटा मात्रै छन् यहाँ चाहिँ।
अनि नाति नातिना जम्मा?
दुईटामा ठुली चाहिँ ले काठमाडौँमा यहाँ पढेर काठमाडौँमा अहिले पढ्दैछ, नातिनी काठमाडौँमा पढ्दैछन्। ठुली चाहिँले अहिले यो पढ्ने हामी त नपढेको, यो डिग्री लाइन हो भानिज। अहिले फुलमाले भर्खर टोपी चाहिँ भर्खर यो पुसमा टोपी भेट्यो, कमलकोमा बुहारीले यो कल्याणले सँगै ल्यायो नि, ल्याए भर्खर।
डिग्री। हजुर हजुर, हो डिग्री। मास्टर।
अनि त्यो अर्को नाति पनि उतै पढ्दैछ, यहाँ घरमा आइरहेछ।
ल त बुवा, यहाँले एकदम व्यस्त समय बावजुद आफ्ना समयका वयसका कुराहरू हामीलाई सुनाइदिनु भयो। अन्त्यमा तपाईँलाई हेरिरहनु हुने हाम्रा दर्शक श्रोताहरू जो तपाईँका छोरा नातिको उमेरका हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
ल ल अब हाम्रो भान्जा
होइन, यो क्यामेरा हाम्रो भिडियोमा हेरेर जतिजनाले भिडियो हेर्नुहुन्छ नि, यो त विश्वभरि जसले हेर्न चाहे नि हेर्न सक्नुहुन्छ होइन हाम्रो यो च्यानललाई, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँलाई यो भिडियोमा हेर्ने? हङकङ पनि पुग्छ यो भिडियो,
उहाँहरूले अब के भन्नु र, अब यो अगाडिको कुरो, अब अघि जन्मेदेखिको सबै कुरो अब के के गर्दै लग्यौँ, कहाँ कहाँ हिँड्दै लग्यौँ, अब त्यो कुरोहरू सबै कुरोहरू अब अघि नै मैले अब भनिसकेँ।
हङकङ, ब्रिटेन
अब यहाँहरूले यस्तो देखाउनेहरूलाई यसरी मलाई सोध्नेहरू नानीहरूलाई नातीहरूलाई अब जस्तो किसिमको म आशीर्वाद धन्यवाद जो उहाँहरूले किन मलाई यस्तोमा सोध्नु आउनुभएको र अघिको जुजुबाजेको अघि पुरानो उघि जुग जुगको सबै कुरोहरू यहाँहरूले सोधेर सबै यस्तो प्रकारले यसो यो भिडियो क्यामेरामा ल्याउने नातिहरूलाई धन्यवाद आशीर्वाद जस्तो किसिमको जे कुरो चिताएको नि सम्पूर्ण।
हो। तर एउटा कुरो चाहिँ खड्क्यो बुवा, खड्क्यो तपाईँको मुखबाट, तपाईँका नाति नातिना लगायत हामी जस्तालाई पालाम सुन्ने धोको चाहिँ थियो,
अच्छा, त्यो चाहिँ धोको थियो, त्यो चाहिँ म अलिक भने चाहिँ त्यो कमजोर भएर अघि भने त्यो कुरो अघि राखेँ पनि जुन जो होइन, जुन चाहिँ गायककारले पहिले गायककारले भनेको हामी पछाडिको गायकार परेँ, त्यस कारणले भन्नु सकिनँ।
अझै खड्किराखेको छ हामीलाई। हस् त, हस् त, हस् त बुवा, ल हस्
त्यो चाहिँ माफ गर्नुहोस्, तपाईँहरूले माफ गर्नुहोस्, माफ गर्नुहोस्। यतापट्टिको आशीर्वाद चाहिँ सम्पूर्ण तपाईँहरूलाई धन्यवाददेखि लिएर आशीर्वाद, जहीँ जाउँ जहीँ हिँडौँ तपाईँहरूको एउटा शक्ति आग बढेर जाओस्, अगाडि भिरेर जाओस्। रोग भन्ने नि सम्पूर्ण नातिहरू नलागोस्, नलागोस्। र एउटा आशीर्वाद भनेको एउटा मनुष्य त मनुष्य मान्छेले मनुष्य भन्दो रहेछन्, तर आज म बुढेसकालको मानिसले भनेको कुरो र आशीर्वाद दिएको पक्का भगवानैको सरी भएर सरी नै भएर जे होस् भगवान्ले नै सुनिदियोस् र पनि सुनिदियोस् र यो आशीर्वाद एकदम सम्पूर्ण लागोस् है भन्ने मेरो एउटा प्रार्थना हात बिजोड्दछु। ल प्रार्थना।
हस् त बुवा, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र उहाँसँगको कुरा कस्तो लाग्यो यहाँलाई जस्तो लाग्छ दुरुस्तै हामीलाई कमेन्ट गरिदिनु होला। यदि मन परेमा यो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला। हस् त आजलाई यो कार्यक्रम भइसकेका कुराबाट म क्यामेराम्यान विक्रमका साथमा ओझेल पर्न चाहन्छु। आज्ञा दिनुहोस्, नमस्ते।